नमस्कार, शुभ दीपावली 2082 को पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै शुभकामना। आज भाइटिकाको दिन, सबैले हर्षोल्लासपूर्वकले आफ्नो घरमा भाइटिका मनाइसक्नुभयो होला र जसरी नेपालीहरूको घरमा यतिखेर भाइटिका तिहारको यो पावन यो अवसरमा हर्षोल्लास भइरहेको छ, यतिखेर नेपाली चलचित्रका कर्मीहरूलाई पनि हर्षोल्लास लागिरहेको छ, किनभने भाइटिकाको यो अवसरमा आजैबाट दुई नयाँ नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन् भने भोलि कार्तिक 7 गतेबाट अर्को एउटा चलचित्र प्रदर्शनमा आउँदैछ। आजबाट प्रदर्शनमा आएका दुई चलचित्रहरू हुन् वरिष्ठ बलराम र सँगसँगै सोल्टिनी पनि आजैबाट प्रदर्शनमा आएको छ र भोलिबाट भने चलचित्र मैझारो प्रदर्शनमा आउँदैछ। र आजको यो कार्यक्रममा हामीले सम्बन्धित चलचित्रका कर्मीहरूसँग केही कुराकानी गरेका छौँ र सुरुमै हामी चलचित्र सोल्टिनीका निर्देशक अर्जुन सुवेदीसँगको कुराकानी यहाँहरूमाझमा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, अर्जुन सुवेदीलाई स्वागत गरौँ। अर्जुनजी, स्वागत छ।
धन्यवाद, नमस्ते।
यो मेरो कौतूहलता र दर्शकको पनि त्यही नै हुनुपर्छ। रङ्गेली जस्तो फिल्म बनाएको डिरेक्टरले एकैचोटि जम्प गरेर सोल्टिनी बनायो, यो कसरी ठ्याक्कै हुन्छ नि त्यो एउटा एक्सन जनराको होइन, त्यो ग्याङ्स्टर मुभी पछि यो सोल्टिनीमा आइपुग्दाको यो कसरी यो सबै यो तारतम्य मिल्यो डाक्टर साहब?
यो चाहिँ अब रङ्गेली चाहिँ कस्तो थियो भने मेरो पहिलो चलचित्र। अब कहिलेकाहीँ सबभन्दा सुरुमा चाहिँ चलचित्र बनाउँदाखेरि चाहिँ मलाई आफूलाई मन लागेको कथा बनाउन त भन्ने हुँदो रहेछ, तर त्यसको त्यस्तै भयो भनौँ न, सबैलाई थाहा छँदैछ, क्रिटिकली राम्रो भयो, व्यापारिक रूपमा त्यस्तो भएन। अनि अब मार्केटलाई बुझ्दा सबै हेर्दाखेरि चाहिँ दर्शकहरूको रुचि कस्तो खाले चलचित्रमा छ त भन्ने देख्दै गर्दाखेरि अर्ग्यानिक, सामाजिक होइन, हाम्रो आफ्नै परिवेशका चलचित्रहरूमा चाहिँ उहाँहरूको झुकाव अलिक बेसी नै देखियो। र यो कथा चाहिँ 2019 देखि नै लेख्दै थियौँ हामी। अनि गर्दाखेरि गरौँ न त, दर्शकहरूको चाहना अनुरूपमै हामी अघि बढौँ न त, आफूलाई मनपर्ने चलचित्र होइन उहाँहरूलाई मनपर्ने चलचित्र बनाउँ न त भनेरै सोल्टिनीको जन्म भएको हो।
हजुर, भनेपछि यदि अलि अगाडि नै बनिसकेको भए, केही तयारी पुगेको भए चाहिँ सोल्टिनी पहिला बन्थ्यो, सोल्टिनी पहिला बन्थ्यो।
पहिलो चलचित्र बन्थ्यो, ए सोल्टिनी नै पहिला लेखेको।
ए ओके, भनेपछि अहिले सोल्टिनी चाहिँ कसको लागि बनाउनु भएको?
हजुर,
तपाईँलाई अरू कसै फाइनेन्सियली सपोर्ट गर्ने मान्छेले चाहिँ होइन यो कथा बनाउनु पऱ्यो, म हेल्प गर्छु भनेर चाहिँ सोल्टिनी अगाडि आएको कि खास के हो?
हाम्रो टिम त झन्डै झन्डै सेम रङ्गेलीकै छ, ओभरअल टिमहरू, प्रड्युसरहरूदेखि लिएर सबै टिमहरू। अनि उहाँहरूले पनि यो कथा पढ्नुभयो, पढेपछि रमाइलो रहेछ, कमर्सियल छ, यसमा केही सम्भावना छ, किनभने पारिवारिक परिवेशमा छ भनेपछि यो चलचित्रमा सम्भावना छ, यस्तै खालको चलचित्रहरू मन पराउनुहुन्छ, गरौँ न त भनेर सबैले अलिकति हौसला दिएपछि अनि अघि बढ्यौँ हामी।
हजुर, अब हामीले त यो चलन चल्तीमा सुन्दै आएको सोल्टिनी भन्ने चाहिँ सबैको लागि थाहा भएकै शब्द छ, यसको कुराहरू छ, त्यही छ कि अरू केही विशेष छ सोल्टिनीभित्र?
अब यो सोल्टिनी फेरि कस्तो पनि हुन्छ भने अब जस्तो गुरुङहरूकोमा सायद मामा फुपूको छोरा छोरीले एकअर्कालाई सोल्टा सोल्टिनी भन्छ, तर हामीहरू जस्तो अब छेत्री बाहुनहरूमा चाहिँ दाईको साली भाउजूको बहिनीलाई चाहिँ सोल्टिनी भनिन्छ।
सम्बन्ध सालीलाई,
त्यो बेसमा हो यो चाहिँ, त्यो परिवेशमा पूर्वको यो चाहिँ अब कस्तो भने बाउ छोरीको कथा हो, त्यसमा चाहिँ सोल्टा र सोल्टिनीको चाहिँ प्यारलली प्रेम कथा पनि जोडिँदै जान्छ।
हजुर हजुर हजुर।
अनि त्यसमा उतार चढावहरू आउने, अलिकति अन्तर्जातीय यो हुन्छ नि, ब्राह्मण र राई कल्चरको मिक्स अन्तर्जातीय पनि छ यसमा, त्यसलाई पनि
त्यही त धेरै यो जातीय विभेदका कुराहरू, जात नमिल्दाखेरिको प्रेम असफल भएको होइन, बिछोडिएका कुराहरूमा पनि धेरै फिल्महरू यसअघि पनि बन्दै आएका छन्, हामीले कन्टिन्यू हेर्दै आएका छौँ। के फरक छ सोल्टिनी त्यसबाट?
फरक छ। हामीले एकदमै जातीय टच बेस गरेर त्यसलाई व्यङ्ग्य हानेका छैनौँ। हामीले चाहिँ सतही रूपमा रहेर कसरी चाहिँ कमर्सियल भ्यालुलाई चाहिँ जिउँदै राखेर चाहिँ मान्छेलाई मनोरञ्जन दिने, कसैलाई पनि घोचपेच नहुने तरिकाले नै हामीले यसलाई गरेका छौँ। र हाम्रो यसलाई प्रेजेन्ट गर्ने तरिका थोरै फरक छ, हाम्रो अरूभन्दा फरक छ।
हजुर, तपाईँको पहिलो चलचित्रबाटै तपाईँलाई एक खालको चाहिँ यो सम्भावना बोकेकै निर्देशक हो है भनेर चित्रण गरिएको थियो एउटा चलचित्र क्षेत्रले नै, र अहिले अब सोल्टिनीमा आइपुग्नु भएको छ।
हजुर हजुर हजुर, thank you. हजुर
तर त्यो एक्सन र यो एउटा सामाजिक विषयवस्तुमा हेर्दाखेरि चाहिँ निर्देशकले फेरि अर्को तपाईँको लागि एउटा नयाँ प्रयोग जस्तो देखिन्छ नि त।
हजुर हो,
यसमा पनि तपाईँले दर्शकलाई विश्वास दिलाउनको लागि चाहिँ तपाईँको तर्फबाट के कस्ता कामहरू गर्नुभएको छ, मेहनत कतिको गर्नुभएको छ?
मेहनत एकदम धेरै गरेका छौँ, पहिलाभन्दा धेरै गर्न जरुरी थियो पनि। यो त आफूले अरूलाई प्रुभ गर्ने होइन कि आफूले आफूलाई प्रुभ गर्नुपर्ने स्थिति छ मेरो त। अनि त्यो भएर मेहनत झनै डबल गरेका छौँ हामीले। अब अहिलेसम्ममा जति पनि सामग्रीहरू हामीले निकाल्यौँ त्यसमा दर्शकहरूको राम्रै रुचि देखिएको छ अहिलेसम्म। त्यो हुँदाखेरि अनि त्यहाँ देखिएको जे कुराहरू पनि अहिले जुन आएको छ सामाजिक सञ्जाल युट्युब लगायत कुराहरूमा सबैले राम्रै भन्नुभएको छ। सो हुँदाखेरि चाहिँ राम्रै गरिराखेका छौँ जस्तो लागिरहेछ अहिलेसम्म चाहिँ।
हजुर, अब यो कलाकारको छनौटको विषयमा चाहिँ खास यो सबै कथा बनिसकेपछि चाहिँ यसमा प्रकाश सपुत, परीक्षा लिम्बू लगायतका कलाकारहरू नै फिट हुन्छन् भनेर तयारी गर्नुभएको हो कि कलाकारको विषयमा पनि के भनिदिनुहोस् न।
स्क्रिप्ट रेडी भइसकेपछि चाहिँ अनि उहाँहरूलाई अप्रोच गरेको हामीले, ठ्याक्क उहाँहरू फिट हुनुहुन्छ भनेर। अनि परीक्षाजीको केसमा चाहिँ उहाँको चाहिँ मैले ट्रेलर हेरेको थिएँ पूजा सार्कीको, अनि केही क्लिप्सहरू पनि सोसियल मिडियामा देखाएको थिएँ, अनि मलाई एकदमै इम्प्रेसिभ लागेको थियो। अनि उहाँसँग काम गर्नुपर्छ, यो चरित्र उहाँले एकदमै राम्रो निभाउनुहुन्छ भने त उहाँले भयङ्करै राम्रो काम गर्नुभएको छ यो चलचित्रमा।
हजुर,
अनि प्रकाशजीलाई पनि हामीले अब उहाँको त्यतिखेर बसन्त मात्रै उहाँले निर्देशन गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, सारङ्गी पनि साइन गर्नुभएको थिएन।
त्यही बसन्तकै बेलामा सुटिङ गरिरहनु भएको थियो के अरे सोल्टिनीको?
वसन्तको सुट सकेर हामी गएको थियौँ। अनि उहाँसँग मिल्दोजुल्दो अलिकति हुन्छ नि हिरो हिरो हुने खालको टाइपको क्यारेक्टर छ।
हजुर
सो अनि उहाँसँग मिल्छ कि जस्तो लागेर हामीले अप्रोच गरेको थियौँ, उहाँलाई पनि मन पऱ्यो, त्यही हिसाबले नै।
हजुर।
अनि
ब्याक टु ब्याक जस्तै अब भनौँ प्रकाशजीकै कुरामा अरू फिल्म अहिले रिसेन्टली रिलिज पनि छ, उहाँको फिल्म भइ पनि रहेछ, त्यतिकैमा हाम्रो फिल्म पनि आउँदैछ। यसले दर्शकलाई फेरि पनि प्रकाशकै फिल्म हेर्नुपर्ने भन्ने खालको त्यो कुरा त यसले फिल गराउँदैन, के लाग्छ?
होइन, उहाँकै फिल्म हेर्नुपर्छ र उहाँको भिन्न खालको फिल्म हेर्नुपर्छ भन्ने खालको फिल गराउँछ जस्तो लाग्छ। फेरि उहाँ लगायत यसमा विल्सनजी हुनुहुन्छ, परीक्षाजी हुनुहुन्छ, रविन्द्र झा, प्रकाश सुब्बा जस्तो लेजेन्डरी कलाकार, प्रकाश दाई, कविता आलेहरू लगायत हुनुहुन्छ। र यसको कथा जुन उहाँको चलचित्र दुईवटा आए ती पनि अहिले राम्रो भइरहेछ, तीभन्दा नितान्त रूपमा यो फरक चलचित्र पनि हो फेरि। अनि उहाँको फ्यानहरूले र अरू दर्शकहरूले पनि प्रकाशजीलाई नयाँ तरिकाले देख्न पाउनुहुन्छ। भयङ्कर नयाँ त होइन, तर यसको परिवेशै नयाँ छ क्या। अहिले आएको उहाँको जुन चलचित्र दुईवटा जुन आए त्योभन्दा चाहिँ फरक परिवेशमा फरक क्यारेक्टरमा हुनुहुन्छ उहाँ यसमा चाहिँ।
हजुर, अब यो सोल्टिनीको खासमा रिलिज अलि अगाडि नै हुनुपर्ने हो, अब अहिले आइपुगेको छ।
हो,
अब यो तिहारकै छेकोमा चाहिँ लगाउनुपर्छ भन्ने खालको प्रेसर चाहिँ डिस्ट्रिब्युटरकै हो, किनभने अब हेर्नुहोस् त तिनवटा फिल्मको यो यो यो
होइन, यस्तो थियो। यो चाहिँ कस्तो भने दसैँको जुन यो संविधान दिवसको अगाडिको कुरा थियो हाम्रो, अनि त्यतिखेर हाम्रो अमेरिकामा प्रिमियर पनि गर्ने कुरा भइरहेको थियो, त्यसपछि जारी पनि आइरहेको, यावत कुराहरूले अनि हामीले सल्लाह गरेर होइन एउटा लेगेसी बोकेको चलचित्र पनि आइरहेछ, प्लस हाम्रो पनि प्रमोसनलाई टाइम पुग्दैन, अमेरिकामा प्रिमियर पनि छ, हामी तिहारतिर जाउँ न त भनेर हामीले सरसल्लाह गरेरै गयौँ। त्यसपछि त्यहाँनिर अरू अरू थपिँदै आउनुभयो, त्यो पनि भयो होइन। अनि
अब तिहारको यो तिनवटा फिल्मको भिडन्तमा सोल्टिनीको कसरी अगाडि बढ्ला के सोच्नु भएको छ? हुन त आफ्नो फिल्म अगाडि बढ्छ नै,
होइन, अब सबैलाई त्यही नै हुन्छ होइन।
त्यही नै हुन्छ। हजुर।
म त सबै तिनवटै फिल्म चल्नुपर्छ भन्ने, जसरी अहिले दसैँमा तिनवटै फिल्मले एउटा हिसाबले राम्रो गरेर राख्नु भएको छ, त्यसरी नै यो तिनवटा फिल्मले पनि राम्रो गर्छ भन्ने छ। त्यसमा मेरो फिल्मले अझ बेटर गरोस् भन्ने नै हो, उहाँहरूले पनि त्यही नै भन्नुहुन्छ, त्यही नै लाग्छ। सबैले आफ्नो भाग खाने हो जस्तो लाग्छ। तिनवटा चलचित्र फरक फरक धारका छन्, त्यो हुँदाखेरि सबै फेस्टिभल माहौलमा दर्शकले सबै चलचित्रलाई समय दिएर हेरिदिनुहोस्, म त त्यही भन्छु।
कस्तो छ यो सोल्टिनीभित्र चाहिँ अलिक बढी क्रेडिट कसले पाउला? निर्देशक अर्जुन सुवेदीले फेरि तपाईँलाई चाहिँ एउटा चाहिँ ओहो यो त अझै यो प्याटर्नमा पनि राम्रो फिल्म बनाउँदो रहेछ यसले भन्ने खालको गरेर अलिक बढी जस तपाईँले पाउनु होला कि, प्रकाश सपुतको फरक काम देखियो भनेर प्रकाशजीले पाउनु होला कि, वा परीक्षाजीलाई पूजा सार्की वा लगायतका फिल्मभन्दा झन् बेटर उहाँको काम भनेर उहाँले बढी क्रेडिट पाउनु होला कि, समग्रमा एउटा निर्देशकले जजमेन्ट गर्दा फिल्मभित्रको?
अब त्यो त मैले कसरी भन्न सकौँला र, तर अब दर्शकहरूले नै यसलाई जज गरिदिनुहोस् भन्छु म त होइन। समग्रमा अब चलचित्र चल्दाखेरि त ओभरअल टिमकै चाहिँ एफर्ट हुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि सो ओभरअल सबै टिमले नै जस पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
सबैजनाकै मेहनत बिना त एउटा स्पट बोयदेखि लिएर खाना खुवाउनेदेखि लिएर सबैको उति नै हात हुन्छ एउटा चलचित्र बन्नुमा। सो सबैको उति नै दर्शकहरूले मन पराइदिएको खण्डमा सबैले बराबरी नै जस पाउनुपर्छ भन्छु म चाहिँ।
हजुर। कति पुगेको छ यसको लागत? अब यो रिलिजसम्म आइपुग्दा कति पुग्यो होला यसको बजेट?
हामीले 1.8 भनेको थियौँ, हाम्रो झन्डै 1.9तिर पुग्ला भन्ने चाहिँ छ हाम्रो।
बढ्यो, 10 लाख भयो, अझ बढ्यो यो रिलिज थपिँदै गर्दा।
हजुर हजुर, यो चाहिँ अलिअलि सर्टेन कुराहरू चाहिँ यो अननोन खर्चहरू पनि हुन्छन्, त्यो हुँदाखेरि चाहिँ अलिकति।
हजुर हजुर। अब हाम्रो लगानी उठ्ने एउटा बलियो आधार भनेको त नेपालको रिलिज नै हो। त्योभन्दा बाहेकको अरू तरिकाबाट कसरी यसको रिलिजको यो पैसा उठाउने सेक्योर गरिरहनु भएको छ?
हजुर हो। अब हामीले डिजिटल पहिल्यै गरिसकेका थियौँ, अब अब्रोडतिर पनि जस्तो जापानतिर, क्यानाडातिर हामीले सेल गरिसकेका छौँ। अब युएसतिर, अस्ट्रेलियातिर, हाम्रो युएतिर अन्तिम चरणमा चाहिँ छौँ हामी छलफल र कन्ट्र्याक्ट गर्नेको। सो त्यसरी नै हुन्छ नि, एक्स्ट्रा रिकभर गर्नको लागि चाहिँ लागिरहेछौँ हामी।
रङ्गेली चाहिँ समीक्षकको हिसाबमा राम्रो भए पनि व्यावसायिक सफल नभए पनि सोल्टिनी दुवै तरिकाले सफल हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
एकदम धेरै आशावादी छु, एकदम धेरै आशावादी छु, हुनु पनि पर्छ यो चलचित्र भन्ने पनि लागिरहेछ।
हजुर। यो फेस्टिभ मुडमा भाइटिकाको दिनमा फिल्म रिलिज हुँदैछ, सबै एउटा परिवारसँगै बसेर टिकाटालो गरेर फिल्म हेर्न जाने माहौल बनाएर सोल्टिनी हेर्न जानुहुनेछ भन्ने हामी अपेक्षा पनि गर्छौँ।
हस्,
र दर्शकलाई तपाईँ यो भाइटिकाको दिनमा फिल्म हेर्नका लागि कसरी अनुरोध गर्नुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ?
हाम्रो चलचित्र सोल्टिनी एउटा सम्पूर्ण रूपमा पारिवारिक प्रेम कथामा आधारित चलचित्र छ। अब फेस्टिभ माहौल छ, भाइटिकाको दिन, तिहारको माहौलभरि तपाईँहरूलाई यो चलचित्रले मनोरञ्जन गराउनेछ भन्ने आशाका साथ चलचित्र लिएर आएका छौँ। हलमा गएर हेरिदिनु होला र तपाईँहरूलाई मन परेको खण्डमा लेखिदिनु होला, अरूलाई सबैलाई भनिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद। यहाँलाई फेरि पनि चलचित्रको शुभकामना।
हस्, thank you so much, thank you.
हस्, thank you so much. Thank you. उहाँ हुनुहुन्थ्यो चलचित्र सोल्टिनीका निर्देशक अर्जुन सुवेदी। र आजैबाट अर्को एउटा चलचित्र पनि प्रदर्शनमा आएको छ, चलचित्र हो वरिष्ठ बलराम। र चलचित्र वरिष्ठ बलरामकी अभिनेत्री समृद्धि अर्याल यतिखेर हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। समृद्धिजी, स्वागत छ र तिहारको शुभकामना पनि।
thank you. हजुरलाई पनि।
आजैबाट चलचित्र रिलिज भइरहेको छ वरिष्ठ बलराम। आज हामी भाइटिकाको दिन नै यो प्रोग्राम अन एयर पनि भइरहेको छ। हाम्रो कुराकानी यतिखेर सबैले घर घरमा टिका लगाएर अनि सम्भवतः आज धेरैले फिल्म पनि हेरिसक्नुभयो होला र हाम्रो कुराकानी हेर्दै हुनुहुन्छ र हाम्रो कुराकानी हेरिसकेपछि थप यो चलचित्र हेर्न जाउँ जाउँ लाग्ने खालको कुराकानी चाहिँ होस् भन्ने मेरो कामना पनि छ।
हजुर। हजुर।
कस्तो रह्यो वरिष्ठ बलरामसँग जोडिँदाको अनुभव, अलिकति सेयर गरिदिनुहोस् न।
ओभरअल चाहिँ एकदमै रमाइलो लाग्यो मलाई। अब सानसानो रमाइलो लाग्ने कुरा त हुन्छै हुन्छ, तर अब यस्तो ठुलो नायकहरूसँग मैले काम गर्न पाएकोमा चाहिँ मलाई एकदमै धेरै लर्निङ्सहरू मैले पाएँ, किनकि मेरो पढेर आए पनि एक्सपिरियन्स वाइज चाहिँ उहाँहरूको भन्दा त एकदमै थोरै नै हो। त्यही भएर उहाँहरूसँग काम गर्दा चाहिँ मैले हेर्न पाएँ कसरी हुँदो रहेछ भनेर। अनि
सानसानो सानसानो नराम्रो चाहिँ के भयो त्यस्तो?
ल सानो सानो नराम्रो मेरै गल्तीहरू अब हुन्छ नि, अब त्यही हो, अब एक्सपिरियन्स वाइज थोरै भएर नि, अनि अब विजयजीको अगाडि एक्टिङ गर्दा पनि थोरै नर्भस भएर एउटा सिनमा चाहिँ मैले धेरै नै फम्बल गरेको थिएँ।
धेरै टेक खानुभयो?
त्यस्तै हजुर।
कति टेक खाएको अनुभव छ यो फिल्मको सुटको लागि?
ल त्यो एउटा सिन चाहिँ के थियो भने नि, अब रिसाउने सिन थियो होइन, अब हामी रियल लाइफमा नि रिसाउँदा कराउँदा फेरि अड्किन्छ नि त, अनि त्यसमा पनि अब रिसाउँदा फेरि अड्के अड्के भएको थियो, डायलग्स त याद थियो तर त्यो रिसाउने उसमा चाहिँ फिल्ममा चाहिँ पुरै अड्किरहेको थियो। त्यसमा चाहिँ 15 टेक गयो होला।
एउटा कलाकारलाई निर्देशकले एक्सन कट भन्नुभन्दा अगाडि चाहिँ कसरी मुडमा आउँछ, त्यो मुडमा आउने तयारी कस्तो हुन्छ? सायद तपाईँ पढेको पनि व्यक्ति, किनभने अभिनय पढ्नु भएको छ तपाईँले धेरै समय होइन, त्यो कारणले गर्दा त्यो मुडमा ल्याउनका लागि चाहिँ कलाकारले के के कुराको तयारी गर्छ?
हजुर। त्यो चाहिँ अब त्यही यसको लागि नै वर्कसपहरू हुन्छ होइन फिल्मको अगाडि। त्यसमा चाहिँ क्यारेक्टर कुन चाहिँ ब्याकग्राउन्डबाट आएको होइन, कसरी हुर्केको, के खान्छ के लाउँछ, त्यो सबै हेरेर रिहर्सल गरेर डायलग प्र्याक्टिस गरेर अनि बल्ल सेटमा जाने बेला चाहिँ अब त्यो सबै अब दिमागमा पछाडि राखेर अनि गर्ने बेला चाहिँ केही नसोचिकन त्यहीँ जिउने हो कि एक्टिङ भनेको चाहिँ मेरो लागि।
हजुर, यो वरिष्ठ बलराममा दुई दिग्गज कलाकारहरूको बिचमा तपाईँ प्रस्तुत भइरहँदाखेरि चाहिँ ती दर्शकले चाहिँ जति पनि फिल्म हेर्न आउँछ नि उनीहरू सम्भवतः दयाहाङको फ्यानहरू आउलान् होइन, विजय बरालको फ्यान आउलान्, र ती फ्यानहरूले चाहिँ समृद्धिलाई पनि हेर्दाखेरि चाहिँ तपाईँको थप फ्यान फलोइङ बढ्ला भन्ने अनुमान गर्नुभएको छ कि त्यो दुईजना चलेको बिचमा चाहिँ म कतै हराउने पो हुन् कि, मलाई दर्शकले चाहिँ नोटिस नगर्ने हो कि भन्ने खालको डर पनि छ कि छैन?
हजुर। हजुर। त्यो भन्नै सक्दैन, तर अब आफूले आशा गर्ने हो राम्रै तर जानु।
तपाईँको भूमिकाले दर्शकलाई कतिको आकर्षित गर्छ, कतिको चाहिँ एउटा मनोरञ्जन दिलाउँछ, कस्तो छ भूमिका खास वरिष्ठ बलरामभित्र?
हजुर। मेरोमा चाहिँ अब कुसुमको क्यारेक्टर एउटा एक्लो आमाले हुर्काएको छोरी होइन, आफ्नै लाइफको जर्नीमा ऊ आफै स्ट्रगल गरिरहेछ, आफ्नो पार्लर खोलेको, अब योभन्दा बढी त म भन्न सक्दिनँ। त्यसमा विजयजीको क्यारेक्टरसँग लभ स्टोरी हुँदै जान्छ।
तपाईँलाई हामीले पहिला चाहिँ फर्की फर्कीमा देख्यौँ, दर्शकहरूले देख्यो होइन, त्यसपछि अहिले वरिष्ठ बलराममा एज अ फुल फ्लेज हिरोइनको रूपमा देखिनु भएको छ।
हजुर हजुर।
यो बिचमा कता हराउनु भएको थियो, के के गरिरहनु भएको थियो?
कता हराएँ हराएँ।
अनि बिचको तयारी मतलब तपाईँ फिल्म लाइनमै अगाडि बढ्नको लागि नै तयारी थियो होला होइन?
हजुर हजुर हजुर
हामीले सुनेको तपाईँ अभिनय पढिरहनु भएको थियो होइन, मुम्बईमा अरू कामहरू गरिरहनु भएको थियो।
हजुर हजुर।
दर्शकलाई जानकारी गराइदिनु के के गरिरहनु भएको थियो?
सो फर्की फर्की सिद्धिने बित्तिकै चाहिँ मैले हल भिजिट गर्नु पाएन, किनकि मेरो ठ्याक्कै नेक्स्ट दिन सुट थियो अर्को म्युजिक भिडियोको। त्यसपछि अनि म मुम्बई गएँ, त्यहाँनिर मेरो अब त्यहीँ मेरो बेस भएपछि अडिसनहरू दिने, एडहरू गर्ने, मोडलिङ एजेन्सीमा नि जोइन थिएँ। अनि त्यसरी अब पैसा कमाउन खोजिरहेको थिएँ होइन, त्यही हो, हराएको त होइन, त्यही नै गरिरहेको थिएँ, यहाँबाट चाहिँ हराएको।
मुम्बईले तपाईँलाई अगाडि नै चिनेको होइन, तपाईँलाई एक्सेप्ट गरेको, मोडल बनायो, म्युजिक भिडियो खेलायो, तर नेपाली फिल्म इन्डस्ट्रीले तपाईँलाई चिन्न अलिकति टाइम लगाएको हो कि त्यो लाग्छ तपाईँलाई?
हजुर। होइन, सबैको एउटा समय हुन्छ। मेरो अहिले भर्खर समय त्यो अलाइनमेन्ट भन्छ नि, त्यो अहिले आएर भइरहेछ, त्यो त के भन्नै मिल्दैन। मुम्बई म नगएको भए म यहाँसम्म आउँदा नि आउँदिनँ थिएँ होइन, त्यो आर्टै गर्दिनँ थिएँ म कहिले नि। त्यही हो, अब त्यो सबै जुडेको हुनुपर्छ भन्छ नि, त्यही हो।
कस्तो छ खास काम गराइ चाहिँ मुम्बईमा र नेपालमा काम गराइ तपाईँले कस्तो पाउनुभयो अन्तर? नेपाली फिल्म इन्डस्ट्रीले अझै धेरै गर्न बाँकी छ कि होइन उस्तै हो काम त भन्ने लाग्छ कि खास कस्तो लाग्यो यहाँलाई?
डेफिनेटली नेपाली इन्डस्ट्रीको त अझै I think अब पोटेन्सियल छ हुन्छ नि, त्यो पोटेन्सियल चाहिँ मैले देख्छु होइन, त्यही भएर नि म यहाँ आएर गरिरहेको छु। अब ठुलै पर्दामा पनि मैले काम गर्न पाएँ, अब फर्की फर्की त्यस्तै रोहितजीको ब्यानरमा, अनि यसमा पनि अब सुरेन्द्रजीबाट आएको म, यसले गर्दा चाहिँ मैले एक्सपोजर धेरै पाएको छु। अनि यङ्स्टर फिल्म मेकरहरूसँग नि मैले काम गरिरहेको छु हुन्छ नि, उनीहरूको पनि पोटेन्सियल देखेर यो हाम्रो नेपाली इन्डस्ट्रीलाई अगाडि बढाउनु मिल्छ कि भनेर नि हुन्छ नि, मैले यहाँ काम गरेपछि चाहिँ अब खुसी लागिरहेछ। उता पनि मैले अब त्यहाँ चाहिँ प्रोफेसनलिजम चाहिँ एकदमै बढी छ कि, सबै टाइममा एकदमै प्रिपेयर्ड, यहाँ छैन होइन, तर त्यहाँ चाहिँ अझै धेरै छ। त्यो हेर्दा चाहिँ अब यहाँ अझै टाइम छ, तर त्यहाँ पुग्छ चाहिँ डेफिनेटली चाहिँ लाग्छ मलाई।
हजुर, पहिला निर्देशक सुरेन्द्र पौडेलले तपाईँलाई यो फिल्मको लागि प्रस्ताव गरिरहँदाखेरि चाहिँ तपाईँले सिधै स्वीकार्नु भएको थियो कि तयारी के के भएको थियो?
हजुर।
पहिला स्क्रिप्ट हेरौँ भन्नुभयो वा कसरी अगाडि बढ्नुभयो, वा सिधै मलाई नेपाली फिल्म इन्डस्ट्रीबाट एज अ फुल फेज हिरोइनको रूपमा अफर आयो म गर्छु भन्ने नै सोच्नुभयो?
मैले अब उहाँले फर्स्टमा अब भन्नुभएको बेला चाहिँ मैले सोचेँ अब ला यत्रो विजयजी होइन, अब त्यत्रो रेकर्ड ब्रेक गर्नुभएको दयाजी त अल टाइम सुपरस्टार नै हुनुभयो। त्यो सोचेँ मैले, ला म गर्न सक्छु कि नै हुन्छ नि, गर्दिनँ नै भनेर सोचेको थिएँ होइन सुरुमा चाहिँ। तर हुन त यस्तो अपर्च्युनिटी कसैले पाउँदैन जस्तो नि लाग्छ होइन, त्यही भएर त्यस्तो त्यो फिल भएर पनि अनि पछि स्क्रिप्ट सुनेर पनि मैले ल हुन्छ भनेको थिएँ। अनि सुरेन्द्रजीले पनि अब तेरोमा मैले पोटेन्सियल देखेको छु, अझै राम्रो गर्न सक्छस् भन्नुभएर नि मैले गरेँ।
हजुर, निर्देशक सुरेन्द्र पौडेलको यसभन्दा अगाडि के के काम हेर्नु भएको थियो तपाईँले?
क्री हेरेँ मैले, अनि बाबरी नै हेरेँ मैले उहाँको।
हजुर, ओके।
हजुर हेरेको।
अनि दयाजी र विजयजीको चाहिँ?
दयाजी फर्स्टमा त कबड्डी कबड्डी नै हो, कबड्डी 1 2 3 हेरेँ। अनि उहाँको विजयजीको दिमाग खराब, पूर्णबहादुर त भइहाल्यो, अनि लुट भइहाल्यो, त्यस्तै क्लासिक फिल्महरू चाहिँ मैले हेरिरहेको हुन्छु।
हजुर, यो अहिले यता फिल्मको लागि यता आउनु भएको हो कि तपाईँको बसाइ कम्प्लिटली उतै हो? खास के हो, खास मुम्बईमै हो कि?
बसाइ चाहिँ उतै नै हो, तर यहाँ चाहिँ अब बाबा मम्मीको घर नै छ, अब यहाँ आइ आउन जान भइरहेको हुन्छ।
अब तपाईँ एउटा कम्प्लिटली मुम्बईमै काम गरेर मोडलिङ गरेर होइन, त्यहाँको मुम्बई फिल्म इन्डस्ट्रीमै रहेर चाहिँ अब तपाईँ जीविकोपार्जन गरेर अगाडि बढ्न सक्ने भइसक्नु भएको छ।
मुम्बईमा कोसिस गरिरहेको छु।
हजुर।
अब एउटा अब फिचर फिल्म चाहिँ मैले पाएको छु अहिले होइन, तर त्यसमा मेरो लिड चाहिँ होइन, सानो रोल छ। अब त्यो सानो रोल मैले किन एक्सेप्ट गरेँ भने अब त्यहाँ सिक्न पाउँछ नि त मैले, जति सानो रोल भए पनि अब त्यो अरू यत्रो ठुलो ब्यानरमा काम गर्न त्यो त छुट्टै एक्सपिरियन्स हुन्छ नि त। त्यो चाहिँ छ गरिरहेको छु।
हजुर।
अब त्यहाँ सानोबाटै स्टार्ट गर्ने, यहाँ पनि मैले अब अलिकति भाग्यले सपोर्ट दिएर नि मैले ठुलै ब्यानरबाट सुरुवात गर्न पाएँ, त्यहाँ चाहिँ अब सानैबाट गरौँ।
वरिष्ठ बलरामको रिलिज पश्चात चाहिँ के अपेक्षा छ? नयाँ फिल्महरूको अफर मलाई एकदमै राम्रो आउँछ भन्ने सोच्नु भएको छ? पोजिटिभ भाइब्स आइरहेछ मनमा?
हल्का धेरै नै होला नि त, एउटा दुइटा आउला कि भनेर चाहिँ आशा गर्दैछु।
केही कुराहरू चलिरहेछ, कोही कसैले फोन गर्ने, म्यासेज गर्ने, ल भेटौँ एउटा फिल्म छ गर्नुपर्छ भन्ने कुराहरू भइरहेछ?
त्यो चाहिँ अहिले खासै भएको छैन, अब त्यो त रिलिज भएपछि मात्रै थाहा हुन्छ।
हजुर, के छ खास यो वरिष्ठ बलरामभित्र चाहिँ भनौँ न, यो अब ट्रेलर हेर्दाखेरि दुई पात्र बिचको एउटा टसल एउटा होइन त्यो खालको देखिन्छ, त्यहाँ त्यो एउटा पारिवारिक संवेदना पनि देखिन्छ ट्रेलरमा, तपाईँको उपस्थिति त आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर।
त्यो बाहेक एउटा चलचित्रको अभिनेत्रीले वरिष्ठ बलराम यो हो भनेर कसरी बुझाउँछ दर्शकलाई, के भन्नुहुन्छ?
वरिष्ठ बलराम चाहिँ अब एउटा सोसाइटीको रिफ्लेक्सन हो, अब not just the caste difference होइन, एउटा लभ स्टोरी भइहाल्यो होइन, अब एउटा स्टेटस लेभलको डिफ्रेन्स हुन्छ नि, सबै थोक भएको फिल्म जस्तो लाग्छ मलाई। दर्शकहरूले हेरिदिनु भयो भने डेफिनेटली त्यो एकदमै रमाइलो पनि अनि मन छुने गर्ने पनि फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँको हुर्काइ, तपाईँको जे छ आचरण भनौँ न, एउटा यो बाहिरी बाहिरी कुराहरू छ, त्योभन्दा फिल्मभित्र चाहिँ तपाईँ अलिकति गाउँले टिपिकल टाइपको रोलमा हो?
हजुर। गाउँले चाहिँ होइन, तर टिपिकल भनौँ टाउनको चाहिँ प्रपर गाउँले चाहिँ अब I think मलाई अझै टाइम लाग्छ होला त्यो गर्नु चाहिँ।
हजुर, न्याउली बनाइमा गीतमा पनि त्यो खालको देखिएको छ, गीतमा चाहिँ देखाएको छ।
त्यो गीतमा चाहिँ छ, तर क्यारेक्टरमा चाहिँ छैन त्यस्तो।
आफ्नो फिल्मको गीतले यति धेरै लोकप्रियता पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई?
मेरो पहिलोचोटि हो यो, मलाई एकदमै रमाइलो लागिरहेछ। हिजो पनि अब एउटा दिदीले यस्तो हेरेर न्याउली बनाइमा गयो भन्नुभएको थियो, त्यो हुँदा चाहिँ रमाइलो लाग्दो रहेछ मलाई चाहिँ।
यो गीत यति धेरै भाइरल बनिरहेको छ, चर्चित छ, गाउन सक्नुहुन्छ? आउँछ?
नाइ नाइ, त्यो चाहिँ नगरौँ होला।
एक लाइन आज दर्शकको लागि एकदमै यो तिहारको कोसेली हुन्थ्यो, तपाईँले गाइदिनु भयो भने।
ल गाउने होइन, म भनिदिन्छु बरु,
गाउन चाहिँ सक्नुहुन्न?
गाउन चाहिँ सक्दिनँ। आँखाले त्यो त विजयजीको। नाइ नाइ सक्दिनँ म, भयो
दर्शकले माफी दिइसक्नुभयो होला सायद, गाउन नसक्ने भयो भने।
ल सरी।
ओके, ठिकै छ। अब भोलिको दिनमा कस्तो खालको फिल्म गर्न चाहिँ मन छ यहाँलाई समृद्धिजी?
कस्तो खालको भन्दा नि अब त्यो स्क्रिप्ट आएपछि थाहा हुन्छ होइन, तर आफूलाई एकदमै गर्न मन लागेको भनेको चाहिँ अब वुमेन लेड खालको हुन्छ नि, एउटा वुमनको स्ट्रगलको स्टोरीहरू देखाएकोवाला चाहिँ त्यस्तो चाहिँ म आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, त्योभित्र सायद एक्सन पनि होला।
त्यति हो। एक्सन अनि साइकोलोजिकल थ्रिलर हुन्छ नि, जुन चाहिँ अब यहाँ हिरोहरूले गर्न पाउने रोलहरू हामीले पनि गर्न पाइदियो हुन्थ्यो टाइम।
आजसम्म नेपाली फिल्म हेरेको मध्येमा चाहिँ यसले गरेको भूमिका चाहिँ मैले गर्न पाएको भए अझ राम्रो गर्थेँ भन्ने कसैको लागेको छ अहिलेसम्म? हिरोइनको होस् वा हिरोको होस्,
छैन, त्यो त अब छैन, त्यसमै फिट हो।
उहाँहरू त्यसमै फिट?
उहाँहरूको हेरेर नै म इन्सपिरेसन चाहिँ लिन्छु। अब जस्तो मैले स्वस्तिमा जीवन लिएछु एउटा दिमाग खराबबाट नै एउटा यस्तो राम्रो रुने सिन छ कि उहाँ घर छोडेर जानु लाउनु भएको सिन थियो, त्यो त एकदमै राम्रो थियो।
को कोबाट लिनुभएको छ?
अनि मिरुनाजीको पनि उनको स्वेटरमा उहाँले मजाले गर्नुभएको छ, त्यो चाहिँ छ, धेरै छ।
भनेपछि तपाईँ अलिकति तपाईँको अभिनयको माध्यमबाट दर्शकलाई भावुक बनाउन सक्ने, एउटा होइन इमोसनल बनाउन सक्ने खुबी चाहिँ तपाईँसँग छ जस्तो हामीले बुझ्न सक्छौँ, हो?
त्यो त मेरो काम नै हो। त्यही हो, अब कामबाट देखिनँ भने त अब म अझै कोसिस गर्छु राम्रो गर्न।
खास सजिलो के हो अभिनयमा? दर्शकलाई एकदम इमोसनल बनाउन सजिलो हो कि हँसाउन सजिलो हो कि वा एक्सन देखाएर चाहिँ गर्न सजिलो हो कि, खास के हो सजिलो अभिनयभित्रका ती पाटाहरूमा चाहिँ? तपाईँले पढ्दा पनि खास त्यो अनुभव गर्नुभयो होला।
हजुर, अरूको लागि त म भन्न सक्दिनँ, आफ्नो लागि चाहिँ मेरो लागि चाहिँ सबै नै गाह्रो लाग्छ मलाई। हँसाउन नि गाह्रै हो, रुवाउन नि गाह्रै हो, एक्सन नि त्यस्तै गाह्रो हुन्छ, नाच्न मेरो लागि त्यस्तै गाह्रो छ। सो मैले त अब गर्नेसम्म गरिरह हो। पढ्दाखेरि नि म पहिला बोल्न नै सक्दिनँ थिएँ क्यामेराको अगाडि, त्यो सिक्दा सिक्दै नै अहिले यहाँ आइपुगेँ हो म। त्यही हो
हजुर, यो सिकेर भनौँ न अध्ययन गरेर अभिनयमा आउनु र कसैको एउटा राम्रो देखेर ल यसले चाहिँ हिरोइन बनाउन छ भनेर लिएर आएर चाहिँ अन्त फिल्डमै गएर चाहिँ अभिनय गर्नुमा चाहिँ फरक के हुँदो रहेछ? तपाईँले केही आफूमा परिपक्वता भएको केही महसुस गर्नुभयो यो वरिष्ठ बलराम गरिरहँदाखेरि?
भन्नाले अब फर्की फर्कीबाट हेर्दा न हजुर
सिकेर आउँदाखेरि चाहिँ, सिकेर आइसकेपछिको चाहिँ फरक के पाउनुभयो अभिनयमा आफूलाई?
ए त्यहाँ सिक्दा चाहिँ अब सबैलाई इक्वली ट्रिट गर्छ होइन। अब तिमीहरू कोही स्टार होइन न, जति धनी बाबा मम्मीको छोराछोरी भयो नि तिमीहरू यहाँ कोही नै होइन भन्थ्यो, न त तिमीहरू अगाडि गएर स्टार बन्ने हो टाइपको भन्थ्यो कि इगो डेथ गराउँथ्यो। त्यहाँ पढ्दाखेरि त्यो सबै सिकेँ अनि मन लगाएर मैले मजाले आफ्नो टाइम दिएँ सिक्नमा। यहाँ आएर चाहिँ अब त्यसको मैले फल पाइरहेको छु जस्तो पनि लाग्छ।
हजुर, अब अन्तमा तपाईँले यति लामो समयसम्म निर्देशक सुरेन्द्र पौडेलसँग काम गरेर अहिले फिल्म रिलिज पनि भइसकेको छ।
हजुर,
निर्देशक सुरेन्द्र पौडेललाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ, कस्तो निर्देशक हो उहाँ?
उहाँ चाहिँ एकदमै सपोर्टिभ लाग्नुहुन्छ। अब मनबाट नै उहाँले मेरो एकदमै राम्रो होस् यो इन्डस्ट्रीमा भन्दै गर्नुहुन्छ जसले चाहिँ। अनि क्यारेक्टरमा पनि उहाँले मजाले हेल्प गर्नुभएको थियो, कसरी अझै राम्रो आउन खोज्छ भनेर। अहिले पनि भन्नुहुन्छ त्यो सिन त अझै एकचोटि गर्न पाएको भए अझै राम्रो हुन्थ्यो भनेर। मैले भन्दा नि उहाँले हुन्छ कि पुस गर्नुहुन्छ। अनि एज अ डिरेक्टर पनि उहाँ क्लियर हुन्छ नि, अनि अरूहरूको सजेसन पनि लिनुहुन्छ। सो त्यो पुरै राम्रो नै हुनुहुन्छ उहाँ। मलाई सजिलो लाग्यो उहाँसँग काम गर्नुको लागि।
विजय बराल
विजयजी पनि त्यस्तै, सबै टिम मेम्बर यो त मलाई सजिलो लाग्यो उहाँ एकदमै,
नयाँ भनेर तपाईँलाई अलिकति त्यो टिमभित्र को त्यो व्यवहारमा केही फरक पाउनुभयो कि भएन?
केही नै फरक पाएन त्यस्तो त। हो विजयजीले बरु डायलगमा मेरो कमजोरी थियो, नेपाली डायलग डेलिभरीमा विजयजीले मलाई एकदमै हेल्प गर्नुभयो त्यसमा।
सबै राम्रो।
अनि पशुपति म्यामले पनि उहाँले मलाई मेरो वर्कसप पनि लिनुभएको थियो, त्यसले गर्दा नि अलिकति कन्फिडेन्ट बिल्ड भएर चाहिँ गरेँ।
ओके, आजबाट फिल्म रिलिज भइसकेको छ। हाम्रो यो कुराकानी हेरिसकेपछि थप दर्शकलाई फिल्म हेरौँ हेरौँ लागिरहेको होला, किनभने तपाईँको काम, विजयजी, दयाजी लगायतको काम पनि दर्शकले रुचाउनु होला, हामी अपेक्षा गर्न सक्छौँ।
हजुर हजुर,
दर्शकलाई अन्तमा एउटा नयाँ हिरोइन सिकेर आउनु भएको छ, इन्डस्ट्रीमा केही गर्ने अभिलाषा बोकेर अगाडि बढिरहनु भएको छ, दर्शकलाई के भन्नुहुन्छ? आफ्नो फिल्म अहिले रिलिज भइरहँदा कसरी फिल्म हेर्नको लागि निम्तो दिनुहुन्छ, प्लिज केही भनिदिनुहोस् न।
यो त गाह्रै लाग्छ मेरो लागि। अब कार्तिक 6 गते हाम्रो फिल्म रिलिज भइसकेको छ। भाइटिकामा हजुरहरू रमाइलो गरिरहेको बेला वरिष्ठ बलराम नै गएर हेरिदिनु होला भन्ने आशा गर्छु म। अनि मेरो पहिलो फिल्म भन्न चाहन्छु यो, हजुरलाई कस्तो लाग्छ सकेसम्म मलाई भनिदिनु होला, नराम्रो भए पनि। त्यही हो, सबै सम्पूर्ण वरिष्ठ बलरामको टिमबाट
सबैलाई तिहारको शुभकामना।
सबैलाई तिहारको शुभकामना।
हस्, thank you so much समृद्धिजी, यहाँको फिल्मले सफलता पाओस् र फिल्म सफल भएको कुराकानीसँगैको थप कुराकानी हामी आगामी दिनहरूमा गर्ने नै छौँ।
हजुर हजुर, Definitely, thank you.
Thank you so much. Thank you so much. चलचित्र सोल्टिनीका निर्देशक अर्जुन सुवेदी र चलचित्र वरिष्ठ बलरामकी अभिनेत्री समृद्धि अर्यालसँगको कुराकानी पश्चात अब भोलिबाट प्रदर्शनमा आउने चलचित्र मैजारोका निर्देशक विल्सन विक्रम राई पनि हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विल्सनजी, स्वागत छ।
धन्यवाद हजुरलाई।
आज भाइटिकाको दिन यो कार्यक्रम दर्शकहरूले हेरिरहनु भएको छ, भोलिबाट फिल्म रिलिजमा छ।
सम्पूर्ण नेपाली भाषी नेपाली चलचित्र प्रेमी दाजुभाइ दिदीबहिनीलाई यो तिहारको मैजारो गर्दै, मैजारो भन्नाले अन्त्य हो के, तिहारको मैजारो गर्दै अब मायाको मैजारो भोलिदेखि देशभरिको सिनेमाघरहरूमा चल्दैछ र उत्साहजनक उपस्थितिको हामीले पूर्व सन्ध्याहरू हुन्छ नि, त्यो गुड भाइब्सहरू पाइसकेको छौँ। सबै त्योलाई देख्दै हेर्दै जाँदा आशा छ भोलि हजुरहरूलाई हलमा सिनेमाले निराश बनाउँदैन भन्ने।
मैले अघि नै खासमा चाहिँ मैजारोको अर्थ प्रस्ट्याइदिनका लागि भनेर सोध्छु भनेर सोधिरहेको थिएँ, तपाईँले भन्नुभयो, अझ क्लियर पारिदिनुहोस् न, यो दर्शकलाई अझ क्लियर हुन जरुरी छ।
हजुर, यो यस्तो हुन्छ, यो चाहिँ कुनै एउटा क्षेत्रीय या त कुनै जातिको भाषाभन्दा पनि नेपाली ठेट झर्रो भाषा हो क्या, नेपाली नै हो।
मैजारो
नेपाली भाषामा चाहिँ नि हामीले अहिले खोज्दा पनि हुन्छ, मैजारो भन्नाले फिनिसिङ। आज हाम्रो सचितजीकोमा रोपाइँको मैजारो छ भनेको रोपाइँ अन्त्य हुँदैछ है।
अन्त्य
आज हाम्रो सचेतजीको घर बनाएको, त्यो घर बनाउनेहरूलाई मैजारो छ। अब यसले एउटा के बुझाउँछ भने कसैको चाहिँ अन्त्य हुँदै गर्दा अनि कसैको चाहिँ सुरुवात हुन्छ, बुझ्नु भएन? त्यो घर बनाउने मान्छेले त उसको काम सक्यो नि त, तर आजबाट गृह प्रवेश हुन्छ क्या अर्को कसैको, नयाँ सुरु हुन्छ नि त अरूको, कसैको नसकिकन अर्कोको सुरु नहुन सक्छ।
नयाँ सुरु भयो।
त्यसकारण यो चलचित्र मैजारोले पनि यस्तै कसैको माया, कसैको
तपाईँको के सकिएर चाहिँ यो फिल्मी निर्देशन सुरु भयो, यात्रा सुरु भयो?
सकिएर भन्दा पनि कन्टिन्युटीमै सुरु भयो यो होइन, तर बुझाइ भोगाई हेराइ अनि सम्पूर्ण कुराहरू अहिलेसम्मको चलचित्र क्षेत्रले मलाई दिई मात्रै रहेको छ क्या। मैले चलचित्र क्षेत्रबाट कति धेरै चिज पाएको छु यो नेपाली रङ्गकर्मबाट। मैले यो चलचित्र क्षेत्रको लागि एउटा मेरो तर्फबाट अरू सबैजनाले कसरी के व्याख्या गर्नुहुन्छ मलाई थाहा भएन, तर मैले भन्दा चाहिँ अरू सबैले के गरेर बनाउनु भयो, चलचित्र कमाउनुलाई बनाउनु भयो होला, मैले चाहिँ चलचित्र कमाएर बनाएको
ओके, हजुर,
है। यसमा पैसा मात्रै होइन, मेरो सम्बन्धहरू पनि जोडिएको छ।
जोडिएको छ।
मैले कमाएका सम्बन्धहरू यो मेरो सपनासँग जोडिएको छ। यो मैजारो सिनेमा मात्रै होइन, मेरो चलचित्र क्षेत्रमा यो 28-29 वर्षको यात्रामा एउटा सपना हो र यो सपनालाई साकार बनाउनलाई जोडिनु हुने हरेकलाई मेरो धन्यवाद छ। र अब भोलिदेखि हल हलमा मेरो सपनालाई विपनाको रूपमा जोडिन आउनुहुने सम्पूर्ण दर्शकलाई स्वागत पनि छ अनि यहीँबाट धन्यवाद पनि छ।
यो एउटा हास्य कलाकारले चलचित्र बनाइरहँदाखेरि सबैको अपेक्षा पुरै कमेडी नै फिल्म बनाउँछ होला भन्ने सोचाइ थियो, तर यसका जब प्रचार सामग्रीहरू आए र यो फिल्मलाई जुन विषयमा तपाईँले बनाउन प्रयास गर्नुभयो यसलाई चाहिँ कसरी लिनुहुन्छ? छन त त्यो भित्र हास्य रसहरू यो ट्रेलरमा देखिसकेको छ।
कस्तो हुन्छ भने नि, मान्छेलाई आफ्नो भावनाहरू चाहिँ सजिलै पोख्न गाह्रो हुन्छ अरे क्या। अनि मलाई जे देखेको छ, जे बिकेको छ त्यही नै देखिरह्यो, त्यही नै देखाइरहनु भयो अथवा त्यही नै बिकाइरहनु भयो। तर मेरो मनभित्र भएका कथाहरू र मेरो मनभित्र भएका भावनाहरू सायद यस्तो खालको थिए कि म मान्छे चाहिँ खास यस्तो थिएँ होइन, तर म जुन हिसाबले मेरो पेसाको हिसाबले म जे गर्दैछु, हरेक पुलिस रिस उठ्दो या हरेक पुलिस एकदमै स्ट्रिक्ट नै हुन्छ भन्ने हुन्न। पुलिस त मान्छे नै त हो, त्यस्तै हास्य कलाकार पनि मान्छे नै त हो, उसको पनि त आफ्नो भावना हुन्छ, उसको पनि आफ्नो विचार हुन्छ। मलाई हास्यरसको धेरै चिजहरू भन्न मन छ, तर हास्यरसको भन्नुपर्ने कुराहरू चाहिँ अन्य निर्देशक या निर्माताहरूको थ्रु या अन्य चलचित्रको टेलिभिजनको थ्रुबाट मैले भनिरहेको छु र भन्दै पनि जानेछु। तर यो चाहिँ मैले भन्न नपाएको कथा, मलाई भन्न मन लागेको कथा, मलाई जोड्न मन लागेको कथा, स्पेसली यो हाम्रो चाहिँ पूर्वतिरको माटोको सुगन्धको कथा, जुन कथा चाहिँ नि मलाई देश अनि संसारभरि छर्न मन थियो। हामीले देख्दै गर्दाखेरि चिया बगान जहिले पनि चियाको बगानमा गीतको सुटिङ हुन्छ अनि त्यसपछि सकिन्छ, तर त्यो चियाको या चिया बगानमा बस्ने मजदुर, ती वरिपरिको मान्छेहरूको कथा कहिले उठ्दैन। त्यसलाई चाहिँ केमा बनिन्छ, खालि रमाइलो यसो हेर्दा वाह दामी छ यार इलामको चिया बगान, तर त्यो चिया बगानभित्र कति कथा छन्, ती कथाहरू मैले देखेको छु या मेरो आँखाले, मेरो मनले होइन, त्यो चिजलाई चाहिँ मैले मेरो यो चलचित्र मार्फत त्यो माटोको सुगन्ध चियासँगै घोलेर खाँदै गर्दाखेरिको त्यो चियाको सुगन्ध र मिठासलाई चलचित्रमा जोड्ने प्रयास गरेको छु मौलिकतासहित।
हजुर, कतिको यो गाह्रो साह्रो सजिलो अप्ठ्यारो कस्तो हुँदो रहेछ? तपाईँले हुन त त्यो मन लागिरहेको कुरालाई व्यक्त गर्नुभयो, बनाउनु भयो, आज दर्शक माझ भोलिबाट आउँदै पनि छ, तर त्यो कमेडी गरिरहेको, कमेडी बनाइरहेको, कमेडी सिरियल बनाइरहेको, एड त्यही अनुसार बनाइरहेको होइन, प्रहसन गरिरहेको, कमेडी नै चाहिँ स्क्रिप्टहरू लेखिरहेको मान्छेलाई यतापट्टि ठ्याक्कै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो चाहिँ? अलिकति अनुभव सुनौँ न।
अनुभव यस्तो रह्यो मेरो, मैले सधैँभरि अरूले डाइरेक्सन गर्नुभएको अथवा अरूको डिरेक्सनमा मेरो मोबिलाइजेसन मात्रै आइरहेको थियो, तर आफैले डिरेक्सन गर्दा या आफू ककपिटमा बसेर चाहिँ फ्लाइट उडाउँदै गर्दाखेरिको खास अनुभव।
उठाउँदाखेरि हजुर।
अब यो मलाई चाहिँ अहिले मेरो अन्तर्मनले कस्तो भन्छ भने, मेरो जब फर्स्ट बेबी भयो, फर्स्ट बेबी हुँदै गर्दाखेरि मेरो वाइफ चाहिँ एकदमै स्ट्रङ, एकदमै राम्रो, त्यो सानोतिनो कुराले उसलाई गर्दैन। तर जब फर्स्ट बेबी हुँदै थियो, जब पेटमा बच्चा आयो, त्यसपछि ऊ एकदम सेन्सिटिभ हुँदै गयो क्या। म उसलाई भन्थेँ म छु त, नडर हो, उहाँ हुनुहुन्छ, अनि दिदीहरू कसले आएर यसरी सिजर हुन्छ, तर ऊ अझै सेन्सिटिभ हुँदै गयो। सानो कुराले पनि चित्त दुख्ने, अनि अर्को सानो कुरा भन्यो भने खुसी लाग्ने क्या। अहिले म त्यो सिचुएसन ठ्याक्कै भोग्दैछु।
ओके,
एकदम धेरै सेन्सिटिभ हुँदो रहेछ। कसैले तपाईँको चलचित्रको बारेमा दुई कुरा मिठो भनिदियो भने ओ मन त कस्तो के संसारमा योभन्दा मान्छे मेरो अरू कोही रहन्छ जस्तो।
फुरुङ्ग हुने।
अनि कसैले भन्यो भने यार म त के हो है कस्तो हो, त्यो फर्स्ट बेबीवाला जुन फिल हुन्छ आमाको।
भोलि मैले कुरा भोलि मानिलिउँ मैजारो हेरिसकेपछि कुनै समीक्षकले दुई पाना लामो समीक्षा गर्यो भने त्यो पढ्ने तपाईँलाई त्यो आँट छैन,
अनि त्यस होइन यस्तो छ, त्यसलाई म एक्सेप्ट गर्छु, एकदमै राम्रो एक्सेप्ट गर्छु। त्यो एउटा के हो भने
तर रुँदै पढ्ने होला क्या तपाईँलाई, त्यो टच हुने होला क्या।
होइन
मेरो पहिलो प्रयास थियो, मैले आजसम्म मलाई सबैले कमेडीमा मात्रै अफर गरिरहेको थिएँ, अरू अरू पनि मेरा पाटाहरू थिए गर्न सक्ने, मेरो अरू हाँगाबिँगाहरू थिए, त्यसमा मलाई देखाउन सकिरहेको थिएनन्। मैले आज आफैले गरेँ, तर पनि चाहिँ कमी कमजोरीहरू औँलाइरहेछन्, यो किन यस्तो?
यस्तो यस्तो हुन्छ। म त्यसलाई चाहिँ कस्तो रूपमा लिन्छु भने समीक्षकले आफ्नो पोइन्ट अफ भ्यूबाट समीक्षा गर्न पाउनुहुन्छ चलचित्रको, होइन र? र अन्त्यमा भनेको चलचित्रको सर्वैसर्व भनेको दर्शक हो, होइन?
हजुर हजुर
र भुलचुक कमी कमजोरी गर्दै जाँदा भन्दै जाँदा कसको हुँदैन, सबैको हुन्छ। यो पहिलोपटक सिनेमा बनाएको छु, पहिलोपटक मैले प्रयास गरेको छु, सबैजनाको साथ छ, आशीर्वाद छ, तर गर्दै भन्दै लाँदा केही न केही भुलचुक कमी कमजोरी भइहाल्छ नि, नहुने कसको छ र?
हजुर
म त्यसलाई एकदमै राम्रोसँग आत्मसात गरेर लिएर जान्छु, होइन? र दर्शकहरूले पनि कुन रूपमा र कसरी लिनुहुन्छ, होइन, र त्यसलाई कसरी एक्सेप्ट गर्नुहुन्छ, त्यसलाई पनि म एकदमै इजी वेमा लिएर जान्छु। तर मन न हो, होइन? तर कस्तो भने तपाईँलाई आएको कुरा तपाईँले रियाक्ट गर्नु भएन भने त त्यो त तपाईँसँगै रह्यो नि त, होइन?
हजुर।
म रियाक्ट चाहिँ गर्न सक्छु, त्यो तुरुन्तै रियाक्ट चाहिँ अथवा त्यसलाई
यो ह्युमन नेचर नै हो, कसैले राम्रो भन्दा खुसी हुने, नराम्रो भन्दा दुःख हुने त त्यो एउटा ह्युमन नेचरै हो।
प्लिज प्लिज,
तर पनि तपाईँलाई अघि त्यो इक्जाम्पल जोड्दै ल्याउँदा अलिकति कमजोर बनाएको जस्तो हो, होइन?
हजुर हजुर, यस्तो हो। कमजोर भन्नाले मलाई जस्तै ठ्याक्कै सिनेमाको चाहिँ मैले हेरिसकेँ नि त सिनेमा, अनि मैले धेरै साथीहरूसँग पनि बसेर हेरिसकेँ, सेन्सरमै हेरेँ अस्ति, सबै फेरि अगेन एन्ड अगेन सिनेमा हेर्दै जाँदा कस्तो भने मैले जे जे सोचेँ, जे जे लेखेँ, जे जे देखेँ क्यामेरामा, त्यो चिज चाहिँ दर्शक या जो अहिले मेरो फिल्म हेरिसक्नु भएको छ उहाँहरूले देख्नुभयो कि भएन भनेर नोट गर्दाखेरि बरु प्लस छ माइनस छैन। त्यसले गर्दाखेरि मलाई अलिकति एउटा हुन्छ नि, अँ ठिक छ तिमी सही बाटोमा छौ भन्ने चाहिँ बनाइरहेको छ।
हजुर।
त्यसले गर्दा म सायद दर्शकहरू निराश हुनुहुन्न होला चलचित्रबाट। र मैले बनाएको सिनेमा यति वर्ष लाएर बनाएको सिनेमा यसले भयङ्करै हलिउड बलिउड त्यो होइन, पक्का नेपाली माटोको अर्ग्यानिक सिनेमा बनाएको छु, होइन? हाम्रो मौलिक सिनेमा बनाएको छु, मौलिकता भिजेको नेपाली माटोको सुगन्ध आउने सिनेमा बनाएको छु। त्यति भन्दै गर्दा हामी अलिकति कमर्सियल पार्टलाई पनि विशेष रूपमा राखेर बनाएका छौँ र मलाई एकदमै धेरै चाहिँ आशा अनि भरोसा छ चाहिँ नेपाली दर्शकहरूलाई हाम्रो चलचित्र मैजारोले मनमा एउटा राम्रो छाप छोड्छ होला।
त्यही त, यो एउटा दर्शकमा भ्रम चाहिँ हास्य कलाकारले बनाएको चलचित्र भनेपछि त्यहाँ
त्यो चाहिँ ए
सुरुदेखि लास्टसम्म हाँस्न मात्र पाइन्छ भन्ने खालको एउटा त्यो खालको कन्सेप्ट बोकेर जानुभयो भने चाहिँ फेल खानु होला।
जस हँसाउने चाहिँ प्रयास राम्रै छ, होइन?
हजुर।
अब मैले अहिले नै भनिहाल्नु भएन, तर सिनेमाले राम्रो इन्टरटेन गर्छ, राम्रो इन्टरटेनिङ मुभी बनेको छ। 2 घन्टा 20 मिनट 20 सेकेन्डको एकदमै चाहिँ तपाईँको एउटा कमर्सियल मिठो मनदेखिको सिनेमा बनेको छ, होइन? र मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई पनि मनमा बस्छ यो सिनेमा। र यो सिनेमाको जुन कथावस्तु हामीले उठान गर्न खोजेको छौँ र जुन तरिकाले मैले मेरो चाहिँ घर परिवार, मेरो छर छिमेक, मैले देखेको देश, मैले लाएको भेष, यो सबै चिजलाई समेटेर चलचित्र मार्फत पर्दामा उतार्ने प्रयास गरेको छु।
हामीले देख्दै आएको अभिनेत्री मिरुणा मगर, देख्दै आएको अभिनेता धीरज मगर, ती विभिन्न चरित्रहरूमा चाहिँ हामीले देख्दै आयौँ उहाँहरूलाई।
हजुर,
कता कता उस्तै उस्तै पनि लाग्न सक्छ हेर्दाखेरि, केही फरक छ मैजारोमा उहाँहरूलाई हामीले फरक तरिकाले देख्न सक्छौँ कि?
यस्तो छ होइन, मैले फरक भन्नाले त्यही अघि पनि भने, मैले फरक भन्नाले छिट्टै फरक होइन,
उहाँहरूको प्रेजेन्टेसनलाई कसरी फरक गर्नुभएको छ तपाईँले?
तर जे होस् रेगुलरली मेरुना मगरजी जुन आउनुभएको थियो अरू सिनेमाहरूमा त्योभन्दा अलिकति फरक नै छ। हजुरले टिजर, ट्रेलर र गीतमा पनि हेरिसक्नुभयो, तर अलिकति कल्चर बेस हाम्रो विशेष गरेर किराँती राई अथवा हाम्रो लिम्बू पूर्वी भेगको अन्य जात जातिहरू त्यो पूर्वी भेगमा जुन बस्ने बसोबास गर्ने मतलब वेशभूषा बोलीचालीको भाषा त एकै रहिरहन्छ होइन, त्यो एउटा भेगले नै त्यस्तै समातेर लिएर जान्छ अनि त्यो भित्रको कथा हो यो।
हजुर हजुर हजुर।
त्यसले गर्दा मैले देखाउने चिजमा उहाँको पात्रमा पक्कै पनि फरक होला, तर त्यसको लागि चाहिँ सिनेमा हेर्नु पर्यो होइन। अहिले यहाँ अलिअलि देख्दाखेरि चाहिँ कतै त्योसँग मिल्यो अथवा त्यस्तो छ कि यस्तो छ कि भन्नु चाहिँ एकदम स्वाभाविक नै हो जस्तो लाग्छ मलाई।
तर फिल्म नहेरिकन यसै भन्न सकिन्न।
भन्न सकिँदैन। भोलिदेखि अब राम्रै बुकिङ छ, अब देखिहाल्नु, जस राम्रै माया प्रेम आइरहेछ।
हजुर हजुर। तपाईँ यति यति एउटा हास्य कलाकार मिठो सबैलाई एकदम प्रफुल्ल बनाउने, तपाईँसँग बस्दाखेरि सबै एकदम जोली नेचरको चाहिँ हुन्छ। तपाईँले अब यो एउटा फरक विषयको चलचित्र बनाइरहँदा त्यो माहौल कस्तो थियो, सुटिङको माहौल, ती कलाकारहरूले तपाईँको निर्देशनमा काम गर्दा कस्तो महसुस गरे, के भने?
त्यो अब मैले आफैले भन्दा त साह्रै धेरै हो होला, तर जे होस् सिनेमा हाम्रो टोटल 35 दिनको छायाङ्कन अवधि रह्यो र हामी सबैले मिठो मिठो सम्झनाहरू सँगालेर लिएर आएको छौँ। सुटिङ भनेको चाहिँ अथवा फिल्म मेकिङ भनेको चाहिँ सबैभन्दा मिठो कुरो के हो भने त्यो बिहान उठ्ने अनि त्यसपछि त्यो सुटिङ गर्न जाने आउने, सुटिङ गरिसकेर प्याकअप भएर आएपछि त्यो सिनेमाको एडिटिङ, त्यो बिचको मोमेन्ट हो क्या सबभन्दा मिठो डिरेक्टरले इन्जोय गर्ने र बाँच्ने।
हजुर
एउटा कलाकारले चाहिँ पात्र मात्रै बाँच्दो रहेछ कि, जस्तै एउटा बलियाङ भन्ने पात्र बाँच्दो रहेछ होइन, तर निर्देशक र त्यो राइटरले चाहिँ पुरा त्यो समय नै बाँच्दो रहेछ कि, त्यो चाहिँ सबैभन्दा बेस्ट रह्यो।
हजुर
र मैले यो 3-4 वर्षको अवधिमा बनाए, मतलब लेख्दै गएको, ड्राफ्टमाथि ड्राफ्ट कोर्दै गएको, जुन दिन सिनेमाको first day first shot shoot भयो, एक्सन भनेर भने, त्यो बेला अरू सबैजनाले एकदमै कट भनेपछि सबैजनालाई एकदम थियो, तर म चाहिँ एकदम हराइरहेको थिएँ क्या त्यो पात्र मैले लेखेको, आज मेरो आँखा अगाडि देखेको पात्र अनि हो कि होइन जस्तो पनि लागिरहेको थियो। त्यो एउटा फर्स्ट डे फर्स्ट सर्ट थियो। अनि अर्को लास्ट डे लास्ट सर्टमा जब प्याकअप भने त्यो दिन चाहिँ म एकदमै भावुक भएँ म एकदमै धेरै, किनभने अब भयो क्या, अब सकियो, अब देखाउनु छ, अब सबै दुनियाँलाई मैले के गरेर लिएर आएँ त, के बनाएँ त भनेर अब यसलाई बनाएर देखाउनु छ भन्ने एउटा अलिक कलाकारहरू प्रायः गरेर भावुकै हुन्छन्, लेख्ने मान्छे अझै धेरै भावुक हुन्छ।
भावुक हुनुभयो।
म त कलाकार पनि लेख्ने पनि, म डबल भावुक छु।
भोलि दर्शकहरूसँग बसेर फिल्म हेर्दा त कति रुनुहुन्छ होला तपाईँ है?
म त सेन्सरमै एकदमै धेरै, म एकदम धेरै भावुक छु है, अनि त्यस्तो कुराहरूले एकदमै धेरै टच गर्छ अनि मन पनि बेसरी छुन्छ मलाई। अरूभन्दा पनि मैले सोचेको अथवा मैले देखेको कुराहरू, मैले लेखेको कुराहरूले कति छुयो, बुझ्नु भएन। मलाई बक्स अफिसको कलेक्सन कति गर्यो भन्ने चाहिँ सेकेन्ड हो, फर्स्ट चाहिँ हामीले बनाएको यो चलचित्रले कतिको भावनात्मक कुराहरू सम्झायो, कतिको मन छुयो, कति चाहिँ मनभित्र बस्यो, बुझ्नु भएन। सबैभन्दा बढी चाहिँ एकदमै मलाई फिल कलेक्सन गर्नु छ क्या, बक्स अफिस कलेक्सन त त्यो सेकेन्ड सँगसँगै आउने होला, तर म फिल कलेक्सनको लागि यो सिनेमा बनाएको, एउटा गुड फिलको लागि राम्रो मिठो सिनेमा बनाउने प्रयास गरेको।
त्यसले अर्थ राख्छ। आज सबैको घर घरमा भाइटिका चलिरहेको छ, सबै दाजुभाइ दिदीबहिनीहरूसँगै हुनुहुन्छ र सायद प्लान गर्दै हुनुहुन्छ होला हाम्रो कुराकानी हेरिसकेपछि भोलि मैजारो हेर्न जाने।
हजुर, म हो भोलि चलचित्र मैजारो हेर्न जानुहुन्छ। मेरो यो तिहार चाहिँ लगभग एक दुई कहिले पनि म जतिसुकै बिजी हुँदा पनि मैले कहिले पनि दसैँ र तिहारमा चाहिँ प्रोग्राम या सुट लिइनँ कि।
ओके,
मलाई त्यो मोमेन्ट चाहिँ जीवनको सबैभन्दा मिठो लाग्छ। कति वर्षको हुनुभयो भन्दा पनि मेरो हो, अनि तर म छोड्थेँ क्या सबै, धेरै राम्रो राम्रो प्रोग्रामहरू छोडेको थियो।
तर त्यही बेला हो फेरि कलाकारले बढी कमाउने विदेशको प्रोग्रामहरू।
तर यो लगभग 10-12 वर्ष पछाडि पहिलोचोटि नै होला म तिहारमा चाहिँ मेरो बहिनीहरूबाट टाढा छु।
म आज काठमाडौँमा छु, मेरो बहिनी चेलीहरू सबै झापातिर हुनुहुन्छ होइन। अनि मैले भनेको छु यो तिहारमा तिहारलाई जितेर आउँछ तेरो माइती। योपालि मेरो चाहिँ हजारौँ दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ आफ्नो चेली सम्झेर, उहाँहरूलाई सम्झेर म पनि योपालि टिका लाउँदिनँ, लाउन पाइनँ, आउन पाइनँ। तर मैले यो सिनेमाले चाहिँ मन छुनुपर्नेछ। तेरो माइतीको सिनेमाले सबै चेली माइतीलाई सँगै बसेर हेर्ने सिनेमा बनाउने प्रयास गरेको छु भनेर मैले चेलीहरूलाई भनेको छु। अब तर चेलीहरू अभियसली
मलाई सम्झिएर हलमा गएर फिल्म हेरेस् पनि भन्नुभयो होला।
उनीहरूले अभियसली हेर्छ होला, अब बहिनीहरू हो है, मैले फोर्स गर्नु मिल्दैन, तर उनीहरूले हेर्छ अवश्य पनि।
हजुर, निकै भावुक यो विल्सन विक्रम राईभित्रको अर्को रूप हामी आज देखिरहेका छौँ यो हाम्रो कुराकानी गन्थन अगाडि बढिरहँदाखेरि। र पक्कै पनि एउटा मिठो तपाईँको यो कुराकानीबाट पनि एउटा राम्रो मिठो फिल्म बनेको हामीले अनुमान गर्न सक्छौँ। भोलिबाट फिल्म लाग्दैछ, दर्शकले कतिको स्वीकार्नुहुन्छ त्यो भोलिका दिनहरूबाट थाहा नै हुन्छ। हामी शुभकामना भन्छौँ। अन्तमा दर्शकलाई हात जोडेर त बिन्ती गर्नै पर्ला फिल्म हेर्नका लागि।
नमस्ते सेवारो। चलचित्र हाम्रो मैजारो मनदेखि मनसम्म पुग्ने गरिकनको एउटा चलचित्र बनाउने प्रयास गरेका छौँ। म हजुरहरूकै तक्मे बुढा विल्सन विक्रम राई दाई भाइ जे भने पनि हाम्रो चलचित्रको बुकिङ पनि खुलिसकेको छ र सिनेमा हलहरूमा भोलिबाट चल्दैछ। कृपया एकपटक हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। जुन माया प्रेम तक्मे बुढालाई दिनुभयो, एज अ विल्सन विक्रम राई निर्देशकलाई पनि दिनुहोला। धन्यवाद। हजुरहरूको यो दीपावली अझै शुभ रहोस्।
उहाँ हुनुहुन्थ्यो चलचित्र मैजारोका निर्देशक विल्सन विक्रम राई। र आजको कार्यक्रममा हामीले तीनजना कलाकारसँग कुराकानी यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँको बाँकी रहेको समय शुभ बितोस्। सबैलाई फेरि एकपटक शुभ दीपावलीको धेरै धेरै शुभकामना। हाम्रो भेट आगामी साता हुने नै छ। हस्त नमस्कार।